दैनिक उपासना सुनिरहनुहुने सम्पूर्ण प्रियजनलाई ख्रिस्टीय अभिवादन साथै जय मसीह। हामीले लुका 6 अध्यायको 37 पदबाट दया, प्रेम र क्षमा शीर्षकमा परमेश्वरको वचन सुन्यौँ। त परमेश्वरले चाहनुभएको कुरा दयालु हृदय हो। येशूले भन्नुभयो, दयालु हौ, तिमीहरूका पिता जस्तो दयालु हुनुहुन्छ। न्यायभन्दा दया अगाडि राख्नुपर्छ, किनभने परमेश्वरको सिंहासनमा पनि अनुग्रहको सिंहासन हो। किनभने हामीले जहिले पनि सकारात्मक दृष्टिकोण राख्नुपर्दछ। अरूको कमजोरी होइन, उनमा हुने सम्भावना र परमेश्वरको योजना देख्ने अभ्यास गर्नुपर्दछ। हामीले अरूमा भलाइ देख्न सिकौँ भने हाम्रो हृदय पनि शुद्ध हुन्छ। हाम्रो बोली र व्यवहारमा संयम, न्याय र दोषारोपण प्राय हाम्रो बोलीबाट सुरु हुन्छ। आजको समय सामाजिक सञ्जाल, चर्चमा वा परिवारमा हाम्रो शब्दहरूमा प्रेम र कृपाको स्वाद हुनुपर्दछ। कलसी 4:6 भन्छ, तिम्रो कुरा सधैँ अनुग्रहयुक्त र नुनले स्वादिलो पारिएको होस्। निश्चय नै हाम्रो बोली वचन र हाम्रो क्रियाकलापहरू अरूलाई प्रेरणादायक बन्नुपर्दछ। अनि त्यो प्रकारले नेतृत्वहरू जब हामी अगाडि हुन्छौँ तब मात्रै हाम्रो सङ्गठन बलियो हुन्छ, हाम्रो मण्डली बलियो हुन्छ, हाम्रो उद्देश्य र हाम्रो निशानामा हामी सफल हुन्छौँ अनि त्यहाँ हामी पुग्छौँ। लुका 6:37 सिकाएको कुरा, अरूको दोष खोज्नुभन्दा पहिले आफ्ना कमजोरी हेर्नु पर्दछ। परमेश्वर जस्तो दयालु र क्षमाशील बन्ने, अरूलाई मापन गर्ने रचनामा होइन, तर प्रेम र कृपाले चल्नु पर्दछ। तिमी जसरी अरूलाई व्यवहार गर्छौ त्यसरी नै तिमीहरूलाई पनि व्यवहार गरिनेछ। हाम्रो काम, हामीले गरेको क्रियाकलाप, यिनै कुराहरूद्वारा नै हाम्रो न्याय हुने भएको कारणले गर्दाखेरि हामी यो खण्डबाट यही कुरा सिकौँ कि कहिले पनि अरूको आलोचना, अरूको न्याय गर्ने कामबाट हामी होसियारी हुनुपर्छ, सावधानी अपनाउनुपर्छ। तेरो मेरो, म ठुलो, म सानो, यी प्रकारका प्रविधिहरू कहिले पनि सही होइन। परमेश्वरले दिनुभएको जिम्मेवारी र स्थानमा इमान्दार भएर हामी परमेश्वरले भने जस्तै दयालु, क्षमाशील र अरूको भलाइ गर्ने व्यक्ति बनौँ र दयालु हृदयले, दयाको भावले परमेश्वरको सेवा गरौँ। निश्चय नै हामीलाई परमेश्वरले सफल गराउनुहुनेछ र यो वचनद्वारा परमेश्वरले हाम्रो जीवनको आचरण र चरित्र चाहिँ ख्रिस्टले भनेकै वचनको मुताबिक हुन सकोस्। परमेश्वरले हामीलाई बेहिसाब उन्नति र आशिषले भरिपूर्ण पार्नुभएको होस्। र यो वचनलाई म यति नै राख्दै आजको यो परमेश्वरको वचनद्वारा केही कुराहरूद्वारा हामी प्रत्येकलाई आशिष मिलेको होस्। धन्यवाद।